विशेष हजुरलाई धेरै धेरै धन्यवाद, जुन चाहिँ हाम्रो यो नारी मोर्चा अफिस उद्घाटन गरेकोमा आइदिनु भएकोमा तपाईँहरूलाई। विशेष चाहिँ हाम्रो सङ्गठनको लागि र जुन चाहिँ तपाईँहरूले भन्नुभयो यो हाम्रो जुन चाहिँ जितको लागि भन्नुभयो, यो जित चाहिँ के हो भने हामीले जुन तरिकाले काम गरिरहेको थियौँ, हिजोको दिनमा पनि गरेको थियौँ, आज पनि गरेको, यो जितेर मात्रै पछि गरेको विस्तार गरेको भन्ने कुरा आइँदैन। यदि हाम्रो सङ्गठन नभएको भए सायद यो जित निश्चित थिएन। सङ्गठन हामीले पहिलादेखि नै गर्दै आएको थियौँ। मैले कुनै समय कुनै एउटा उसमा मिडियामा पनि भनेको थिएँ, मलाई पार्टिकुलर त्यो मिडियाको नाम पनि याद भएन, उहाँहरूले भन्नुभएको थियो हजुरहरूले के पनि गर्नुभएको छैन, हामीले भनेको थियौँ सियो भएर पस्छु फाली भएर निस्किन्छ भनेर, त्यो फाली भएर निस्किएको चाहिँ अस्तिको रिजल्ट हो है। हजुरहरूलाई यो विधान त याद भएको। र हामीले भनेको छौँ कि नारी मोर्चा भर्खर मात्रै हामी काम गरेको होइन, हामीले 2007देखि गर्दै आएको हो। त्यस्तै भयो 2017मा हामीलाई कतिवटा कुराले हामी सेटब्याक हुनुपऱ्यो, बाहिर जानु पऱ्यो, आन्दोलनमा हुनुपऱ्यो, त्यति बेला हो कतिवटा कुराले गर्दा हाम्रोमा सिटी। तर यो होइन कि हामी नभए तापनि हामीले त्यति बेला पनि हामीले जिताएकै हो एमपी एमएलए कतिवटा चिजहरू सिट। र साथसाथै अहिले पनि हामीले अहिले त हामी ग्राउन्ड फिल्डमा थियौँ र हामीले अवश्य नै जितायौँ। यो होइन कि हामीले पहिलाको भन्दा मार्जिन बेसी आउनु सकेन, यो धेरै तपाईँहरूले देखिरहेको छ, 14जना उठेको, त्यो माथि बङ्गालको खेमाहरूले खेलेको थियो, षड्यन्त्र यति बिघ्न भएको थियो, र पनि हामीले सोचेको थियौँ जित चाहिँ हाम्रो जसरी भने बाई हुक एन्ड क्रुक हामी जित्छौँ भनेर जिताएर देखायौँ। र यो सङ्गठन हामीले विगतको दिनदेखि नै गर्दै आएको र अगावै हामी गरि नै रहनेछौँ जबसम्म हाम्रो मेन मुद्दा गोर्खाल्यान्ड र जुन चाहिँ हाम्रो चिनारी छ र हाम्रो अस्तित्वको कमी छ, यस चाहिँ हामी नमरिन्जेलसम्म हामी गर्ने भनेर हामीले जमर्को कसेको छौँ। यो अध्यक्ष विमल गुरुङज्यूको चाहिँ एउटा नारी मोर्चा एउटा यस्तो सशक्त हात हो। यो हात चाहिँ हामी उहाँलाई दरिलो बनाएर जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म उहाँको लागि हामी एउटा दरिलो खाम्बो भएर अगाडि उभिनेछौँ भनेर यहाँबाट हामीले तपाईँहरूलाई बाचा बन्धन पनि उहाँलाई दिइसकेको छ अगुवाई, र फेरि पनि यो अगाडि फेरि रिभाइभ गर्न चाहन्छु।
अच्छा, आज चाहिँ मिरिकमा मोर्चा चल्दैछ, विमल गुरुङको आगमन हुने कुरा थियो नि त नि, तर आज उहाँको आगमन भएन, कारण के हो?
हजुरहरूलाई अलिकति जनाइदिउँ, किनभने उहाँको आज आगमन आज थिएन, उहाँको कुनै दिन भिजिट हुन्छ भनेर उहाँले भन्नुभएको छ। अहिले पनि हामीले
होइन, 16 तारिक चाहिँ यहाँनिर आगमन हुन्छ भन्ने चाहिँ हामीलाई प्रेस विज्ञप्ति नै जारी गरेको थियो मिरिक महकुमा समितिले।
होइन, तपाईँहरूलाई म अलिकति अच्छा भनेपछि म तपाईँहरूलाई यो अलिकति जनाइदिउँ। आज उहाँको एकदमै त्यही मैले भन्दै थिएँ, भाइले बिचमा काट्नुभयो, सरी। के छ भने आज उहाँ आउँछु भन्नुभएको थियो, तर यसमा के भयो भने आज हाम्रो दार्जिलिङमा थुप्रै सिलगढीदेखि लिएर तामसाङदेखि लिएर अरू अरू जग्गाबाट थुप्रै 4-5वटा ग्रुप आएर ग्रुपै भएको ग्रुपमा एकदमै मिटिङ भव्य रूपमा माथि चलिरहेको छ। र उहाँलाई मैले भने म त नारी मोर्चाको ओपनिङ छ, यो नारी मोर्चाको पार्टी अफिस जानु, अच्छा तिमी जानु र त्यहाँनिर पुगेपछि मलाई फोन मार्फत उहाँलाई म बताइदिन्छु र लगाइदिनु फोन भनेको। र भर्खरै मात्र हामीले फोन लगाएर सायद तपाईँहरू आइपुग्नु अलिक ढिलाइ भयो त्यसमा सरी। र उहाँको फोन मार्फत उहाँलाई हामीले चम्पालाई यो नारी मोर्चा ओपनिङ गरेको यहाँको दिदीबहिनी समस्त हाम्रो नारी मोर्चालाई उहाँहरूले बधाई दिनुभएको छ। र तर उहाँ नआउनुको कारण चाहिँ के हो भने आज दार्जिलिङमा सिंहबारी पार्टी कार्यालयमा नै ठुलो मिटिङ भइरहेको छ, यो कारण आउनु सक्नु भएन।